ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ भिडियो लिएर आइसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ कम्प्युटरमा चाहिँ के कस्ता क्वेसनहरू आउँछ हैन, लास्ट मोमेन्टमा आएर चाहिँ हामीले के कस्तो क्वेसनहरू पढेर चाहिँ इक्जाममा चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। आजको यस भिडियोमा भनेको हाम्रो मेन टार्गेट भनेको चाहिँ हामीले कसरी चाहिँ ए प्लस यसमा चाहिँ गेन गर्न सकिन्छ होला हैन। कम्प्युटरमा के छ, ए प्लस ल्याउनलाई केही गाह्रो छ त? केही पनि गाह्रो छैन हैन त। कसरी चाहिँ अब हामीले चाहिँ ए प्लस लिएर आउने हैन, हाम्रो मेन टार्गेट भनेको how to score A plus in NEB board exam. NEB board एक्जाममा चाहिँ हामीले चाहिँ कसरी चाहिँ ए प्लस चाहिँ स्कोर गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। ल सबैभन्दा सुरुमा चाहिँ अब थोरै हामी के कस्तो क्वेसनहरू चाहिँ कुन कुन च्याप्टरबाट आउँछ भन्ने क्वेसन कुरोहरूतर्फ लागौँ होइन। अब तिमीहरूलाई धेरै नै प्रेसर भइसक्यो कि कहिले इक्जाम हुन्छ कहिले इक्जाम हुँदैन है, मानसिक रूपमा पनि हामीलाई टेन्सन भइसक्यो कि तनावै मात्र तनाव छ, इक्जाम हुने हो कि नहुने हो कि होइन। अब त्यस इक्जाम त भइ नै हाल्छ, ढिलो चाँडोको कुरो हो, त्यही पनि हामीले चाहिँ पढ्न छोड्न भएन होइन। अब थोरै हामी चाहिँ कुन कुन च्याप्टरबाट चाहिँ के कस्तो क्वेसनहरू आउँछ भन्नेतर्फ कुरो लाग्नभन्दा पनि अगाडि चाहिँ क्वेसन फर्मेट चाहिँ के कस्तो रूपमा आउँछ भन्ने कुरो चाहिँ बुझेर थोरै अगाडि बढौँ न है। ल हेर त, सबैभन्दा सुरुमा अब हामीलाई थाहा भएकै कुरो हो, यसमा तिमीलाई कति मार्क्सको एमसिक्यू सोध्छ, 9 मार्क्सको तिमीलाई एमसिक्यू सोध्छ होइन, 5वटा तिमीलाई सर्ट क्वेसन एन्सर आउँछ र यसमा पनि तिमीलाई चाहिँ एउटा क्वेसन चाहिँ तिमीलाई अरमा आउँछ है, एउटा क्वेसन सायद दुईवटा क्वेसन चाहिँ यसमा चाहिँ केमा आउँछ, अरमा आउँछ दुईवटा क्वेसन है, दुईवटा तिम्रो सर्ट क्वेसन चाहिँ तिम्रो केमा आउँछ, अरमा आउँछ। त्यसै गरी लङ क्वेसन एन्सरमा चाहिँ एउटा क्वेसन चाहिँ तिमीलाई केमा आउँछ, अरमा आउँछ है। यो कुरो तिमीहरूले अब इक्जाम दिँदा पनि थाहा पाएकै छ होला होइन, तिमीहरूले अब हिजामको इक्जाम पनि दिएर आइसकेको छ, प्री बोर्डमा पनि तिम्रो क्वेसन प्याटर्न यही नै थियो होला है। एमसिक्यू तिम्रो 9वटा एमसिक्यू आउने भयो। सर्ट क्वेसन एन्सरमा तिम्रो के छ भन्दाखेरि 5वटा सर्ट क्वेसन एन्सर आउँछ, 7वटा भनौँ न, 7वटा आउँछ, किनकि दुईवटा अरमा आउँछ नि त यसमा, दुईवटा क्वेसन चाहिँ तिम्रो अरमा आउँछ। त्यसै गरी यसमा लङ क्वेसन एन्सरमा पनि के आउँछ, एउटा क्वेसन तिम्रो अरमा आउँछ है। प्रोग्रामिङको क्वेसन चाहिँ तिमीलाई केमा आउँछ, प्रोग्रामिङको क्वेसन चाहिँ तिमीलाई अरमा आउँछ, यो तिमीहरूलाई थाहा छँदैछ होला है। अब टोटल हामीलाई यहाँ टोटल 16वटा क्वेसन हो, 15 मार्क्सको हामीलाई थाहा छँदैछ है। अब चाहिँ हेरौँ त कुन च्याप्टरबाट के कस्तो क्वेसन एन्सरहरू आउँछ होइन। हो यति कुरा हामीले बुझ्न पाए त हाम्रो 50 मार्क्स त त्यसै पनि हामीले के गर्न सकिन्छ, मजाले स्कोर गर्न सकिन्छ नि होइन र। मलाई भन त हो कि होइन, हाम्रो 50 मार्क्स त त्यसै पनि हामीले चाहिँ के गर्न सकिन्छ, एचिभ गर्न सकिन्छ कि सकिँदैन, मजाले सकिन्छ। अब हेर त कुन च्याप्टरबाट चाहिँ कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा हामी थोरै बुझौँ है। सबैभन्दा सुरुमा हाम्रो च्याप्टर 1 भनेको के हो, डेटाबेस म्यानेजमेन्ट सिस्टम DBMS। DBMSबाट तिमीलाई के आउँछ भन्दाखेरि एउटा 5 मार्क्सको सर्ट क्वेसन एन्सर आउँछ है। तिमीहरूले ध्यान दिनुपर्ने, यहाँबाट एउटा 5 मार्क्सको सर्ट क्वेसन एन्सर आउँछ र अर्को भनेको तिमीलाई के आउँछ, दुईवटा एमसिक्यू आउँछ एउटा है, दुईवटा के आउँदो रहेछ तिमीलाई एमसिक्यू आउँदो रहेछ। टोटल यो च्याप्टरबाट आउने भनेको तिमीलाई कति मार्क्सको क्वेसन हो, यहाँबाट 7 मार्क्सको क्वेसन हो। अब तिमीले त्यो एनइबी बोर्ड इक्जामको त्यो अगाडिको त्यो छ नि के भन्छ अरे अस्मिता पब्लिकेसनको ओल्ड is gold, त्यसमा हेर्ने भने तिम्रो कति 8 मार्क्सको हो कि जस्तो लागेको छ मलाई होइन। अब त्यसमा हेर, तर यसबाट सोध्ने भनेको तिमीले म्याक्सिमम् तिमीले क्वेसन प्याटर्नहरू हेर होइन, तिमीले मैले पुरै क्वेसन प्याटर्नहरू चाहिँ एनालाइसिस गरेर बनाएको यो भिडियो हो होइन। यसमाबाट तिमीलाई 5 मार्क्सको चाहिँ एउटा सर्ट क्वेसन एन्सर सोध्छ र अर्को भनेको 2 मार्क्सको तिमीलाई के सोध्छ, एमसिक्यू सोध्छ है। यति तिमीले प्रिपेयर गर्न पऱ्यो। अब 2 मार्क्सको एमसिक्यू भयो, 2 मार्क्सको एउटा एमसिक्यू भनेको त एउटा तिम्रो एमसिक्यू त केबाट आउँछ मलाई भन त, एउटा यहाँबाट आउने एउटा एमसिक्यू भनेको त तिम्रो के हो, तिम्रो त एसक्युएलबाट नै हो, एउटा त फिक्स नै हो, एसक्युएलबाट तिम्रो आउने भनेको एउटा एमसिक्यू फिक्स नै हो होइन त। ल हेर, त्यसै गरी अब तिम्रो अर्को database data communication and networking है। तिम्रो यो कम्प्युटरमा चाहिँ सबैभन्दा बढी च्याप्टर चाहिँ मार्क्स क्यारी गर्ने भनेको चाहिँ यो तिम्रो के भन्छ अरे च्याप्टर 2 है। च्याप्टर 2 ले चाहिँ के गर्छ, एकदम धेरै मार्क्स चाहिँ के गरेको हुन्छ, क्यारी गरेको छ। हेर त तिम्रो कति मार्क्स क्यारी गरेको छ, 9 मार्क्स क्यारी गरेको छ यसले। 9 मार्क्स भनेको सबैभन्दा धेरै हो कि होइन, 9 मार्क्स। त्यसै गरी अर्को भनेको प्रोग्रामिङले हो, प्रोग्रामिङ हो सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने त। त्यसपछि भनेको तिम्रो के हो, डेटा कम्युनिकेसन नेटवर्किङ। योबाट तिम्रो के हो, 8 मार्क्सको क्वेसन लङ क्वेसन एन्सरमा तिम्रो फिक्स क्वेसन हो। यहाँबाट तिमीलाई चाहिँ एउटा लङ क्वेसन एन्सरमा आउने एउटा क्वेसन चाहिँ तिम्रो के हो, यहाँबाट एउटा फिक्स क्वेसन आउँछ है। यो म ग्यारेन्टी दिन्छु तिमीलाई, योबाट चाहिँ तिम्रो एउटा फिक्स क्वेसन आउँछ लङ क्वेसन एन्सरमा। त्यसै गरी तिम्रो एउटा एमसिक्यू आउँछ होइन। कहिलेकाहीँ तिमीले यसबाट चाहिँ तिमीले दुईवटा एमसिक्यू पनि देख्न सक्छौ कि, कहिलेकाहीँ तिम्रो दुईवटा एमसिक्यू पनि हुनसक्छ, योबाट एउटा आयो भने योबाट दुईवटा आउँछ हो। यो तिमीहरूले त्यसरी प्रिपेयर गर्न सक्छौ है। अब अर्को भनेको हाम्रो वेब टेक्नोलोजी। हो। अब वेब टेक्नोलोजीमा तिमीलाई के आउँछ भन्दाखेरि 5 मार्क्सको तिमीलाई सर्ट क्वेसन एन्सर आउने भयो है। तिमीलाई 5 मार्क्सको तिमीलाई के आउँछ, यसबाट चाहिँ 5 मार्क्सको एउटा सर्ट क्वेसन एन्सर आउँछ। तिमीलाई योबाट वेब टेक्नोलोजीबाट तिमीलाई क्वेसन अरमा आउँछ है। योबाट आउने क्वेसन भनेको तिम्रो के हो, अरमा एउटा के आउँछ, जाभा स्क्रिप्ट आउँछ। तिम्रो अर्को भनेको के आउँछ, पिएचपी र जाभा स्क्रिप्ट चाहिँ यसमा अरमा आउँछ है। तिमीहरूलाई थाहा छँदैछ होला होइन, पिएचपी र पिएचपी एन्ड के हो जाभा स्क्रिप्ट चाहिँ तिम्रो केमा आउँछ, अरमा आउँछ है। यो च्याप्टरबाट तिमीले पिएचपी नि गर्न पायौ, जाभा स्क्रिप्ट नि गर्न पायौ है। अब प्रोग्रामिङ इन सी सबैभन्दा बढी वेटेज क्यारी गर्ने चाहिँ यो तिम्रो के भन्छ अरे च्याप्टर 4 हो है। प्रोग्रामिङ इन सीले चाहिँ के गर्छ, सबैभन्दा बढी च्याप्टर चाहिँ बढी मार्क्स चाहिँ के गरेको छ, क्यारी गरेको छ। एउटा तिमीलाई 8 मार्क्स हो, यहाँबाट प्रोग्रामिङ फिक्स हो। यो कहाँ हुन्छ, लेखेर हुन्छ, कता कता हुन्छ, ट्याप्पा लाएर होइन, फ्रेम नै गरेर राख्दा पनि हुन्छ। यसबाट फ्रेम नै गरेर राख, फिक्स क्वेसन आउँछ यसबाट, ल ट्याप्पा लाएर होइन त। ल हेर, यसबाट फिक्स तिमीलाई एउटा 8 मार्क्सको के आउँछ, यसबाट चाहिँ 8 मार्क्सको तिमीलाई फिक्स प्रोग्रामिङ क्वेसन आउँछ है। प्रोग्रामिङ त तिम्रो के हो, यसबाट फिक्स ट्याप्पा लाएर होइन त, फ्रेमै गरेर राखिदिने हो कि हाल्ला। त्यसै गरी तिमीलाई दुईवटा एमसिक्यू आउँछ र तिमीले यसबाट चाहिँ प्रोग्रामिङबाट तिमीलाई यहाँ यसबाट पनि तिमीलाई अरमा आउँछ है। तिम्रो जेनेरली म्याक्सिमम् यसमा सोध्ने तिम्रो प्रोग्रामिङबाट के हो भन्दाखेरि चाहिँ यो प्रोग्रामिङ इन सीबाट तिमीलाई म्याक्सिमम् सोध्ने भनेको यहाँबाट स्ट्रक्चर है, म भनिदिन्छु है स्ट्रक्चर। अनि अर्को भनेको तिम्रो यो पोइन्टर र फाइल ह्यान्डलिङ, पोइन्टर र फाइल ह्यान्डलिङ, पोइन्टर र फाइल ह्यान्डलिङ चाहिँ यो तिम्रो के छ म्याक्सिमम् आउने प्रोभाबिलिटी यो एकदम फिक्स नै हो के। यो तिमीलाई अरमा आउँछ यो दुइटाबाट हो। यो दुइटा क्वेसन चाहिँ तिमीले प्रिपेयर गर है। यदि तिमीलाई चाहिँ एनइबी बोर्ड इक्जाममा कम्प्युटरमा A+ ल्याउन छ भने तिमीले के भन्छ अरे प्रोग्रामिङ त छोड्नै भएन। हेर त 8 मार्क्सको प्रोग्रामिङ, त्यही माथि दुईवटा एमसिक्यू, ल हेर त कति धेरै इम्पोर्टेन्ट छ है त यो च्याप्टर। ल हेर, त्यसै गरी अर्को भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। ल हेर त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज, यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ तिमीलाई के हो एउटा 5 मार्क्सको फिक्स क्वेसन आउँछ। अनि तिम्रो एउटा के भनेको हो तिम्रो एमसिक्यू, एउटा एमसिक्यू चाहिँ तिम्रो के हो फिक्स हो है। यहाँबाट आउने एउटा एमसिक्यू तिम्रो के हो, एउटा एमसिक्यू तिम्रो फिक्स आउँछ यसबाट। 5 मार्क्सको प्रोग्राम, 5 मार्क्सको के भयो एउटा क्वेसन, सर्ट क्वेसन एन्सर आउँछ अनि एउटा चाहिँ तिम्रो एमसिक्यू आउँछ। ल हेर त अर्को सफ्टवेयर प्रोसेस मोडल SDLC, यो SDLC त अब कति धेरै इम्पोर्टेन्ट छ तिमीलाई थाहा छँदैछ होइन। SDLC अब यसको के भन्छ अरे क्वेसन एन्सरहरू पनि कति इम्पोर्टेन्ट छ। अब यहाँबाट पनि तिम्रो कति हो 6 मार्क्स फिक्स हो यहाँबाट पनि है, कतै तलमाथि दायाँ बायाँ केही पनि हुँदैन। 5 मार्क्सको तिमीले एउटा क्वेसन एटेम्प, एउटा तिमीलाई सर्ट क्वेसन एन्सर सोध्छ योबाट होइन। एउटा भनेको सर्ट क्वेसन एन्सर सोध्छ र अर्को भनेको तिम्रो के हो 1 मार्क्सको एमसिक्यू, यो च्याप्टरबाट सोध्ने भनेको 1 मार्क्सको तिम्रो एउटा एमसिक्यू। यो दुइटा च्याप्टर त एकदम फिक्स छ के, एउटा तिमीलाई 5 मार्क्सको तिमीलाई एउटा सर्ट क्वेसन एन्सर, अर्को एमसिक्यू, योबाट नि अर्को एमसिक्यू। अब अर्को भनेको recent trend in information technology है। रिसेन्ट इन टेक्नोलोजीबाट चाहिँ तिमीलाई 5 मार्क्सको एउटा सर्ट क्वेसन एन्सर सोध्छ। अब यो त तिमीहरूले गफ हानेर पनि लेख्न सकिहाल्छौ है। गफ हान्नलाई पनि एउटा कुरो है, गफ हान्नलाई पनि तिमीहरूले फेरि बुझेको हुनुपर्छ नि, फेरि जे पायो त्यो लेखेर गफ हान्ने हो र होइन। ल अब थोरै अब के कस्तो क्वेसन एन्सरहरू आउँछ होइन, तिमीहरूलाई लास्ट मोमेन्टमा म थोरै रिभिजन गरिदिन चाहन्छु होइन, के कस्तो क्वेसन एन्सरहरू आउँछ होइन यो पुरै च्याप्टरबाट। मैले प्रिभियसली भिडियो बनाएर त हालिसकेको छु होइन। अब तिमीहरूले कहाँ हेर्छौ त नि त्यस्तो चाहिने कुरा त होइन, नचाहिने कुरा भयो भए त अब हेरिसक्थ्यौ। अब चाहिने कुरो अब नेपालमा होइन, हामीलाई पनि त त्यही त हो नि होइन र। अब भोलि इक्जाम छ, अब आज राति चाहिँ हामी भिडियो हेर्ने, वान सर्ट भिडियो होइन त। ल अब यो च्याप्टरबाट तिमीलाई के इम्पोर्टेन्ट छ भन्दाखेरि अब DBMS भनेको के हो होइन, डेटाबेस भनेको के हो, डेटाबेस म्यानेजमेन्ट सिस्टमको चाहिँ तिमीलाई एडभान्टेज र डिसएडभान्टेजहरू चाहिँ पढ होइन, धेरै गाह्रो छैन होइन। अब डिफ्रेन्ट मोडल अफ DBMS, DBMS को तिम्रो डिफ्रेन्ट टाइप्स अफ मोडल्सहरू के हो होइन, हायरिकल मोडल होइन, रिलेसनल डेटाबेस मोडल होइन, ER के भन्छ अरे डिफ्रेन्ट टाइप्स अफ नेटवर्क मोडलहरू छ नि हो, यो पनि पढ्न सक्छौ तिमीहरूले, पढ्न सक्छौ होइन, पढ्नै पऱ्यो नि भने इक्जाममा आउँछ भने त पढ्नै पऱ्यो नि होइन र, कस्तो पढ्न सक्छौ र, पढ्न त जति पढ्नु थियो पढिसक्यौ नि होइन र। ल अब अर्को भनेको अब DBMA भनेको के हो, डेटाबेस एडमिनिस्ट्रेटर हो, यसको मेजर रेस्पोन्सिबिलिटीहरू के के हो होइन। अब सिस्टमलाई चाहिँ के गर्नु पऱ्यो, अपडेट गराइराख्नु पऱ्यो हामीले होइन, बेला बेलामा चाहिँ अब मेनली रेस्पोन्सिबलहरू के के छ भन्ने कुरो हो। यो नर्मलाइजेसन, यो च्याप्टरबाट एकदम धेरै इम्पोर्टेन्ट भनेको तिम्रो यो भनेको नर्मलाइजेसन, भेरी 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 यो डेन्जर इम्पोर्टेन्ट। ल यो डेन्जर इम्पोर्टेन्ट, यो च्याप्टरबाट तिम्रो एकदम धेरै इम्पोर्टेन्ट भनेको एक्सप्लेन the process normalisation. नर्मलाइजेसनले तिम्रो 1NF, तिम्रो 2NF र तिम्रो 3NF भनेको चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो very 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 danger के हो, डेन्जर इम्पोर्टेन्ट हो है। 1NF 2NF यो सबै तिमीले चाहिँ पढ्न पर्छ, यो धेरै इम्पोर्टेन्ट छ। अब अर्को भनेको अब यो थोरै यो तिमीहरूले चाहिँ डिफाइन्ड टर्महरू चाहिँ पढ्न सक्छौ होइन। अब SQL भनेको के हो, डेटा इन्टिग्रिटी भनेको के हो, डेटा सेक्युरिटी भनेको के हो, यो तिमीहरूले थोरै हेर्न सक्छौ होइन। अब सेन्ट्रलाइज र यो पनि इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो पनि इम्पोर्टेन्ट नै छ है, यो पनि तिम्रो इम्पोर्टेन्ट नै छ, यो क्वेसन पनि तिमीले हेर्न सक्छौ होइन। डिस्क्राइब त के छ, सेन्ट्रलाइज होइन डिस्ट्रिब्युटेड डेटाबेस मोडल होइन। डेटाबेस मोडलको यो दुईवटा डिस्क्राइब अथवा तिमीलाई यसले डिफ्रेन्स बिट्विन पनि लेख भन्न सक्छ है, यसलाई तिमीलाई के भन्न सक्छ, डिफ्रेन्स बिट्विन पढेर जाऊ, यो तिमीले डेफिनेसन चाहिँ एकदम गर्न सकिहाल्छौ नि होइन र। ल हेर त अब अर्को भनेको चाहिँ डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ, योबाट तिम्रो कति मार्क्सको आउने रे टोटल, तिम्रो यसबाट टोटल आउने मार्क्स भनेको चाहिँ कति हो, 9 मार्क्सको क्वेसन हो है। लङ क्वेसन एन्सरको लागि कुरो यहाँ ध्यान दिएर सुन है। लङ क्वेसन एन्सरको लागि त यो भेरी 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 इम्पोर्टेन्ट हो है। यो च्याप्टर त फिक्स एउटा लङ क्वेसन एन्सर आउँछ है। लङ क्वेसन एन्सरमा फिक्स भनेको यो इम्पोर्टेन्ट छ। यो म अरू कुरो केही पनि भन्दिनँ, दायाँ बायाँ कुरो तिमीहरूलाई केही पनि भन्दिनँ। यो what do mean network topology, different types of network topology होइन, बस टोपोलोजी, रिङ टोपोलोजी होइन, स्टार टोपोलोजी, यो एकदम धेरै इम्पोर्टेन्ट छ। यसको बारेमा मैले खासै धेरै भन्नुपर्छ जस्तो लागेन मलाई। अब अर्को भनेको चाहिँ हाम्रो ट्रान्समिसन मिडिया। ट्रान्समिसन मिडियाबाट चाहिँ अब के इम्पोर्टेन्ट छ भन्दाखेरि यसको डिफ्रेन्ट टाइप्स अफ मिडियाहरू भयो होइन। एउटा भनेको तिम्रो के भयो गाइडेड मिडिया, अर्को भनेको अनगाइडेड मिडिया होइन। वायर र वायरलेस मिडिया, यो दुईवटा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, यो तिमीहरूले हेर्न सक्छौ होइन। यो च्याप्टरको यो इम्पोर्टेन्ट क्वेसन भयो। अर्को भनेको ओएसआई रिफरेन्स। ओएसआई रिफरेन्सको चाहिँ यो के छ, 7वटा डिफ्रेन्ट लेयर्सहरू चाहिँ, 7 डिफ्रेन्ट लेयर्स। ल यो भनेको चाहिँ हाम्रो चाहिँ लङ क्वेसन एन्सरमा आउने चाहिँ एकदम धेरै पोसिबिलिटी छ है। लङ क्वेसन एन्सर यो हाम्रो कति ग्रुप सीमा चाहिँ 8 मार्क्सको चाहिँ फिक्स यो आउने क्वेसन चान्स चाहिँ एकदम धेरै छ। डिफ्रेन्टवटा ओएसआई लेयरको चाहिँ के छ, 7वटा डिफ्रेन्ट लेयर छ होइन। 7वटा डिफ्रेन्टमा के छ, फिजिकल लेयर होइन, एप्लिकेसन लेयर, त्यसै गरी 7वटा डिफ्रेन्ट टाइप्स अफ लेयरहरू छ, यो तिमीहरूले पढ्न सक्छौ। यो अर्को भनेको डिफाइन the following term, यो अब हेर न यो सानोतिनो डेफिनेसनहरू। ल अब अर्को भनेको हाम्रो वेब टेक्नोलोजी। वेब टेक्नोलोजीबाट भनेको एउटा भनेको हाम्रो एउटा प्रोग्रामिङ फिक्स हो। योबाट प्रोग्रामिङ क्वेसन के हो यहाँबाट हाम्रो फिक्स हो। 5 मार्क्सको तिमीलाई प्रोग्रामिङ, 5 मार्क्सको प्रोग्रामिङ तिमीलाई यो च्याप्टरबाट कन्फर्म सोध्छ है। अब यो च्याप्टरबाट चाहिँ तिमीलाई के भन्छ अरे, जाभा स्क्रिप्ट र पिएचपी तिम्रो अरमा आउँछ है। जाभा स्क्रिप्ट र तिम्रो पिएचपी केमा आउँछ, अरमा आउँछ यो क्वेसन है। अब यो तिमीले चाहिँ यो यहाँबाट चाहिँ केही प्रब्लम छ भने जाभा स्क्रिप्टको हामीले यो धेरै सबै क्वेसनहरू चाहिँ सल्भ गरेर चाहिँ हामीले युट्युबमा हालिसकेको छौँ होइन। तिमीहरूले त्यो हेर्न पनि सक्छौ, चेकआउट गर्न सक्छौ। फुल हामीले चाहिँ पिएचपी र जाभा स्क्रिप्टमा त अहिलेसम्म सोधेको चाहिँ सबै क्वेसनहरू चाहिँ सल्भ गरिसकेको छौँ होइन। यदि तिमीहरूले हेरेको छैन भने त्यो पनि गएर च्यानलमा चेकआउट गर्न सक्छौ है। ल हेर त जाभा स्क्रिप्टमा के क्वेसन सोधेको छ यो बच्चालाई जस्तो, हेर त यो के हो 10 क्लासमा सोध्ने जस्तो, write JavaScript whether the number is even or odd. ल हेर त इभन अर अडले चाहिँ कसरी प्रिन्ट आउट गर्ने रे। अब यो के गाह्रो छ त, केही पनि गाह्रो छैन होइन। N% divided by 2 equal equal to 0 आयो, इक्वल टु 0 आयो भने चाहिँ के छ त्यो इभन छ होइन भने अड छ भनेर हामीले के गर्न सकिन्छ, इजिली चाहिँ निकाल्न सकिन्छ। अब अर्को भनेको what is the purpose of MySQL connect in PHP रे। पिएचपीमा यो माइएसक्यूएलको काम के हो भन्दाखेरि डेटाबेस कनेक्सन गर्ने काम हो होइन। हो यो तिमीहरूले गर्न सकिहाल्छौ। अब अर्को भनेको फाइन्ड the largest number रे, largest number among the 3 number रे। ल हेर त 3 नम्बरलाई चाहिँ अब हामीले चाहिँ कसरी लार्जेस्ट छ भनेर चाहिँ कसरी फाइन्ड आउट गर्ने होला रे जाभा स्क्रिप्टमा होइन। यो पनि मैले भिडियो बनाएर हालिसकेको छु, तिमीहरूले हेर्न सक्छौ होइन। अब यो सबै कुरो चाहिँ तिमीहरूले हामीले चाहिँ अगाडि नै प्रिभियस भिडियोमा हालिसकेको छौँ है, तिमीहरूले अब हेरेको छैन भने गएर हेर्न सक्छौ। अब यहाँबाट अर्को इम्पोर्टेन्ट भनेको तिम्रो के हो भन्दाखेरि यो तिम्रो एकदम धेरै इम्पोर्टेन्ट छ है। धेरैचोटि सोधिरहेको क्वेसन मैले भेटिरहेको के हो भन्दाखेरि फ्याक्टोरियल अफ गिभन नम्बर रे, गिभन नम्बरको फ्याक्टोरियललाई कसरी क्यालकुलेट गर्ने रे। ल हेर त 2080कै के भन्छ अरे अरमा सोधेको क्वेसन रहेछ। ल हेर त अब अर्को भनेको राइट अ फङ्सन अब 2 number and find the sum रे। अब दुईवटा नम्बरको सम निकाल्न सकिँदैन त फङ्सन युज गरेर मजाले सकिन्छ होइन र। हेर त अब के भनेको छ, explain the database connection method. Database connection method के हो, अब यो पिएचपी र योबाट तिमीलाई खासै गाह्रो क्वेसन सोध्दैन है। ल अर्को भनेको हाम्रो धेरै इम्पोर्टेन्ट च्याप्टर A+ achieve गर्नको लागि चाहिँ एकदम धेरै important chapter, must very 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 जति भेरी भेरी लेखे पनि यो के छ मोस्ट इम्पोर्टेन्ट च्याप्टर छ। किनकि यो च्याप्टरबाट तिमीलाई कति मार्क्स टोटल तिमीलाई यो च्याप्टरबाट हेर त 10 मार्क्स चाहिँ के रहेछ, 10 मार्क्स। ल हेर त के हो 40 + 10 भनेको त 50 हो। जियोस् हेर त 10 मार्क्स तिम्रो के रहेछ यो च्याप्टरले कभर गरेको छ भनेपछि यो च्याप्टर त एकदम छोड्ने कुरा आउँदै आएन। मैले अगाडि नै यो सी प्रोग्रामिङमा चाहिँ अहिलेसम्म चाहिँ के कस्तो क्वेसनहरू चाहिँ रिपिटेड भएको छ त्यो सबै क्वेसनहरू चाहिँ मैले यहाँ हालिदिइसकेको छु होइन। अब तिमीलाई यदि यसको चाहिँ सोल्युसन आउँदैन भने यसको पनि हामीले भिडियो बनाएर हालिसकेको छौँ, च्यानलमा चेकआउट गर्न सक्छौ होइन। ल हेर त अब डिफाइन स्ट्रक्चर भनेको छ, म्याक्सिमम् यो च्याप्टरबाट तिमीलाई चाहिँ अरमा सोध्छ है, दुईवटा क्वेसन आउँछ। लङ क्वेसन एन्सरको लागि तिमीलाई धेरै नै इम्पोर्टेन्ट छ, मैले भनिराख्न पर्दै पर्दैन है। लङ क्वेसन एन्सरको पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ लङ क्वेसन एन्सरको तिम्रो के हो ग्रुप सीमा चाहिँ के गर्छ यो सी प्रोग्रामिङबाट तिमीलाई अरमा आउँछ है। अरमा एउटा भनेको स्ट्रक्चर धेरै इम्पोर्टेन्ट छ, स्ट्रक्चर अनि अर्को भनेको तिम्रो पोइन्टर हो। यो दुइटामा चाहिँ एउटा तिम्रो मेन फोकस गरेर जाऊ, तिम्रो इक्जामको लागि चाहिँ इनफ हो। अब स्ट्रक्चरमा पनि खासै केही गाह्रो छैन, अब सबै अब एउटै एउटै कुरा आइरहेको छ क्या। जस्तै अब इनपुट the structure भनेको छ, स्टाफ आइडीहरू लिने हैन। जस्तै ल हेर त यहाँ के भनेको रहेछ भन्दाखेरि 50वटा के भन्छ अरे, 50वटा स्टाफको चाहिँ तिमीले के लिन पर्यो रे, एउटा इनपुट लिन पर्यो रे। त्यसमा के छ, स्टाफको आइडी, स्टाफको आइडी पछि के छ नेम, नेम पछि तिम्रो के छ स्यालेरी हैन। अब त्यसलाई डिस्प्ले गर भनेको छ, इफ वाला कन्डिसन लगाइदिए पुगिहाल्यो नि यसमा हैन र। 25,000 देखि चाहिँ 40,000 सम्मको चाहिँ स्यालेरी भएको स्टाफको चाहिँ इन्फर्मेसन देखा भनेको छ है। त्यसै गरी अब अर्को पनि क्वेसन सिमिलर छ कि, ल हेर त, write a program to display त के भनेको रहेछ, 5 names of the student and display them properly using a स्ट्रक्चरले। यो स्ट्रक्चर त तिमीले छोड्नै भएन है, इक्जाम पोइन्ट अफ भ्यूले स्ट्रक्चर धेरै इम्पोर्टेन्ट छ। अब अर्को तिमीले बरु यो फाइल ह्यान्डलिङ अथवा यो पोइन्टर चाहिँ आएको छैन भने छोड्न सक्छौ होइन, इन केस छोड्न सक्छौ, छोडि नै हाल चाहिँ भने होइन फेरि मैले। ल अब स्ट्रक्चर भनेको छ होइन, write a structure to information of the 10 student भनेको छ, यो कुरो तिमीहरूले हेर्न सक्छौ है। मैले यहाँ राखिदिइसकेको छु क्वेसन। अब तिमीहरूलाई यदि क्वेसन चाहिन्छ भने मलाई चाहिँ म्यासेज गर्न सक्छौ है। हाम्रो वाट्सएप ग्रुप पनि छ, तिमीहरूले त्यहाँ पनि जोइन गर्न सक्छौ है, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। ल हेर त अर्को भनेको object oriented programming language. Object oriented programming ल्याङ्ग्वेजबाट 6 marks हाम्रो फिक्स, मैले अघि नै भनिसकेँ। 5 मार्क्सको तिम्रो के आउँछ, सर्ट क्वेसन एन्सर आउँछ, प्लस 1 मार्क्स भनेको तिम्रो के हो, एमसिक्यू गरेर 6 मार्क्सको क्वेसन सोध्छ। अब यो च्याप्टरबाट अलिकति खासै धेरै पढ्नुपर्ने कुरो छैन, अलिअलि कुरा पढे पुग्छ कि। ल हेर त disadvantage and advantage of OOPS, object oriented programming language. र तिमीहरूलाई धेरै यो च्याप्टरबाट सोधेको के क्वेसन हो भन्दाखेरि चाहिँ अब यो राइट सर्ट नोट्स अन भनेर तिमीलाई अब्जेक्ट क्लास होइन, यो कुरोको तिमीलाई चाहिँ नोट लेख भनेर सोधिरहेको हुन्छ। अर्को भनेको यो डिफ्रेन्स बिट्विन, हेर त डिफ्रेन्स बिट्विन तिम्रो के छ, प्रोसिडियल ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्स बिट्विन चाहिँ लेख भनेर चाहिँ तिमीलाई 5 मार्क्समा चाहिँ म्याक्सिमम सोधेको चाहिँ मैले भेटेको छु है। म्याक्सिमम चान्स छ यसको चाहिँ होइन, म्याक्सिमम। अब तिमीहरूले मैले ओल्ड is गोल्डको एनालाइसिस गर्दा यो क्वेसन भेटेको थिएँ। अर्को भनेको हाम्रो एसडिएलसी। अब एसडिएलसीमा चाहिँ तिम्रो के इम्पोर्टेन्ट छ मैले भनिराख्न पर्दैन होला। यो SDLC software development life साइकलबाट चाहिँ तिमीले पढ्न पर्ने भनेको चाहिँ यो एसडिएलसी होइन। एसडिएलसीको तिम्रो अर्को भनेको फेजेस अफ एसडिएलसी होइन, फेजेस अफ एसडिएलसीको यो के छ, डिफ्रेन्ट टाइप्स अफ फेजेसहरू भयो होइन, क्यारेक्टरिस्टिक अफ सिस्टम एनालाइसिस। अब यसरी तिमीलाई ब्रेकडाउन गरेर क्वेसन सोध्न सक्छ। यो फिजिबिलिटी स्टडी पनि एकदम धेरै इम्पोर्टेन्ट भयो, इम्पोर्टेन्ट लेखिदिन्छु यसमा होइन। अब यो फिजिबिलिटी स्टडीको यो भयो, फेजेस अफ के हो एसडिएलसी एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ यो टेस्टिङमा पनि तिम्रो के छ, ब्ल्याक बक्स टेस्टिङ र व्हाइट बक्स के हो टेस्टिङहरू छ, हो त्यो पनि तिमीले चाहिँ चेकआउट गर्न सक्छौ होइन। अब अर्को भनेको चाहिँ हाम्रो रिसेन्ट ट्रेन्डिङ टेक्नोलोजी। अब रिसेन्ट ट्रेन्डिङ टेक्नोलोजी भनेको चाहिँ यो खासै केही पनि छैन यसमा। अब यो इ गभर्मेन्ट भनेको के हो, अब हामीले थाहा पाइरहेको कुरो हो। इ कमर्स भन्ने कुरो छँदैछ। अब इ क्लाउड कम्प्युटिङ त अब हामीले डे टु डे लाइफ एक्टिभिटीमा युज गरिरहेकै कुरो हो होइन। अब यो क्लाउड कम्प्युटिङको चाहिँ अब तिम्रो एडभान्टेज डिसएडभान्टेज चाहिँ हल्का हेर्न पऱ्यो। अब अर्को भनेको कन्सेप्ट अफ एआई। अब एआईको अर्को भनेको अब आइओटी भनेको इन्टरनेट अफ थिङ्स, यो भनेको हाम्रो इन्टरनेट अफ थिङ्स, यो भनेको हाम्रो इन्टरनेट अफ थिङ्स भयो। अब यो लास्ट इयर तिमीले 2081मा हेर्ने भने यसको चाहिँ यो define the concept of AI and IoT internet of things भनेर क्वेसन सोधेको भेटे जस्तो लाग्थ्यो मैले होइन। अब अर्को भनेको example of AI in education, अब यो त मैले भन्नुपर्छ र पर्दै पर्दैन होइन। How can you minimize a cyber crime, यो साइबर क्राइमलाई चाहिँ के कसरी मिनिमाइज गर्न सकिन्छ। अब त्यसपछि अर्को लास्टमा तिमीहरूलाई भनेको बोनस, यो भनेको तिम्रो बोनस। यहाँ चाहिँ मैले सबै च्याप्टरको चाहिँ तिमीलाई के राखिदिएको छु, MCQ with a solution अथवा यसलाई एन्सर भनौँ न। सबै च्याप्टरको चाहिँ मैले तिमीलाई एमसिक्यू राखिदिएको छु होइन। अब तिमीहरूले हेर्न सक्छौ तिमीहरूको यो एमसिक्यू भनेको अब जस्तै डेटाबेस मोडलमा के छ, what is the type of the select from an employee र यो कस्तो टाइप्स अफ स्टेटमेन्ट हो होइन। डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज हो, डेटा म्यानिपुलेसन ल्याङ्ग्वेजमा के के छ होइन। अब database schema is written in, अब डेटाबेस स्किमा हामीले चाहिँ केमा लेखिन्छ भन्ने कुरो छ, यो तिमीहरू सबैले चेकआउट गर्न सक्छौ होइन। अब यदि तिमीहरूलाई यो पिडिएफ चाहिन्छ भने म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्छौ होइन। अब इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो है। एमसिक्यू भनेको 9 मार्क्सको एमसिक्यू हो, यहाँ तिमीहरूले यो हेर्न सक्छौ होइन। वेब टेक्नोलोजी भयो, वेब टेक्नोलोजीबाट पनि तिमीलाई दुईवटा एमसिक्यू सोधिरहेको हुन्छ होइन। जस्तै अब जेएस भनेको यो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भइहाल्यो होइन। अब जेएसलाई इम्बेड गर्नको लागि चाहिँ हामीले कुन चाहिँ ट्याग युज गरिन्छ, खासै गाह्रो केही पनि छैन, अलि सिम्पल सिम्पल नै जस्तो छ होइन। एमसिक्यू भनेको जस्तै अब यहाँ पिएचपीबाट छ होइन। अब पिएचपीको अब के छ भन्दाखेरि यहाँ छँदैछ, तिमीहरूले हेर्न सक्छौ होइन। सी प्रोग्रामिङबाट तिमीहरूले यहाँबाट त झन् दुईवटा एमसिक्यू फिक्स, कतिवटा एमसिक्यू, दुईवटा एमसिक्यू चाहिँ तिम्रो यहाँबाट के हो फिक्स नै हो, दुईवटा एमसिक्यू तिम्रो यहाँबाट फिक्स आउने भइहाल्यो होइन। ल तिमीहरूले यसै गरी चाहिँ के गर्न सक्छौ, यो एमसिक्यूहरूलाई चाहिँ प्र्याक्टिस गर्न सक्छौ है। अब यदि तिमीहरूलाई चाहिँ यो एमसिक्यू चाहिन्छ भने चाहिँ हाम्रो वाट्सएप ग्रुप छ, त्यहाँ पनि गएर तिमीहरूले जोइन आउट गर्न सक्छौ है। ल म त्यसै पनि डिस्क्रिप्सनमा चाहिँ यो यसको चाहिँ लिङ्क हालिदिनेछु। ल आजको भिडियोको लागि यति नै है। तिमीहरूले चाहिँ अरू अरू फर्दर मोर भिडियोहरूको लागि पनि च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब जे जे गर्न सकिन्छ सबै गर्न सक्छौ है। यसले चाहिँ हामीलाई मोटिभेसन मिल्छ होइन, हामी नयाँ नयाँ भिडियो बनाउनलाई हल्का मोटिभेसन पनि चाहियो नि त होइन। ल आजको लागि यति नै हस्, thank you.